ड्रेसअप गर्न पिप्रा पुगेँ म समीपलाई लिएर। त्यसपछि बाटोमा हामीले खायौँ पानीपुरी, फुल्की। अनि बुढोको धान बोकिरहेको भ्लग पनि मैले बनाइदिएँ। साथीहरू welcome छ मेरो भ्लगमा। म चाहिँ रूपा थारू। सो मेरो घर चाहिँ कपिलवस्तु बार गङ्गा नगरपालिका 2 बैजलपुर होइन। अनि मेरो हातको चाहिँ अब ड्रेसिङ गर्न थियो नि त, अनि म चाहिँ गइरहेको थिएँ पिप्रा। अनि समीप त्यहीँ बसिरहेको थियो, अनि समीपलाई पनि हिँड भनेर लिएर गएँ। अनि हाम्रो सुप्पा देउरालीको भाइरल रोडमा गएपछि त हल्का भिडियो त दिन पर्यो। सो यस्तो दामी भयो अहिले झन् हराभरा। अनि पिप्रा पुग्यो, चेन्ज गर्न थियो नि त मेरो पट्टि। अनि एक दिन भइसकेको थियो, अस्ति माइत गएको राति लगाएको। अनि अब आज एक दिन बिराएर गएको। अनि यस्तो भइसक्यो, अलि चाँडै आउनु पर्थ्यो भन्नुभएको थियो क्यारे। अनि अब जान्छु जान्छु भन्यो, अनि बिहान अब त्यस्तै हो। अनि दिउँसो गएँ 3 बजीतिर समीप र म गएर चेन्ज गरेर आइयो। अनि सुप्पा देउराली पुग्दा त गाउँले पानीपुरी गाउँले पानीपुरी भन्दै हाम्रो गाउँको दाइ हुनुहुन्थ्यो, एकजना अङ्कल हुनुहुन्थ्यो होइन। यस्तो दामी देखेर चाट ओ खाम खाम हुने। अनि यो माइक फेरि बजेको बजे गाउँले पानीपुरी गाउँले पानीपुरी भन्दै। अनि म चाहिँ भिडियो गराइरहेको थिएँ। अनि एउटाले फेरि जत्रो नि इयरफोन लगाइरहेको हुन्छ होइन, गीत सुन्छस् कि त्यसै कानमा इयरफोन लाउँछस् भनेर यहाँ आइज भनेर त्यसलाई अब मैले क्यामराम्यान बनाइदिएँ, यसरी क्यामेरा छोप भनेर। क्यामराम्यान अब यस्तै हो होइन, जस्तो आयो मैले त्यस्तै पोस्ट गरिदिएँ ल। अनि म चाहिँ खाना लाएँ। खाँदा खाँदा खाँदासम्म मजा आउँछ होइन, यस्तो दामी हुन्छ। तर खाएर भ्याइएपछि त कानबाट धुवाँ निस्किन्छ कि यस्तो पिरो मजा आउँछ। जे होस् मुड फ्रेस गराइदिन्छ क्या, चटक मटक दामी बवाल हुन्छ। सुप्पा देउरालीमा भिड थियो, मान्छेहरू जति पनि थिए। सो म चाहिँ खाएँ, झोल पनि पिएँ। अनि समीपलाई भने ल खा। अनि उसले फेरि हेलो गाइज आउनुहोस् पानीपुरी खाना भन्दै ल ल खा म तेरो भिडियो बनाइदिन्छु भने। अनि यस्तो पिरो पिरो वा वा गर्दै त्यही पनि खाइराख्यौँ। अनि उहाँले फेरि एकैचोटि प्लेटमा दिनुहुन्न, किनकि अब गिलो भइहाल्छ नि त। अनि आफै एउटा एउटा दिँदै गफ गफ खाँदै, एउटा एउटा दिँदै गफ गफ खाँदै होइन, दामी हुन्छ टेस्ट जे होस्। उहाँ फेरि एकदम फेमस हुनुहुन्छ पिप्रातिर, हाम्रो गाउँतिर, बैरियातिर, उता कता कता पुग्नुहुन्छ कि। अनि म चाहिँ घर आएँ। घर आएपछि आन्टीको घरतिर जानु पऱ्यो भनेर म मेरो घरका सबै जानुभएको थियो नि त धान बोक्न। सो मेरो बुढोले बोकिरहेको थिएँ। अब घरकाले काम गरेपछि भ्लगर भएपछि त मैले देखाउनै पऱ्यो होइन। सो मेरो बुढो धान बोकेर आए, उता कालेले बोकिरहन् फेरि। अनि मैले बुढोलाई के छ खबर भने, ठिक छ अहिले एकछिनमा भ्याइहाल्छ नि त बोकेर, अब ठेसर लगाइदिने हो। आजको आन्टीको भ्याइयो, हाम्रो भोलि। अनि अब आफ्नो त्यस्तो हो, चलाउने नहुने, अब घरै बसो, पकाऊ खाओ, भिडियो बनाऊ, जे होस् भाँडा धुन त बचाएर धुनुपर्छ होइन, काम गर्न चाहिँ मिलिरह। अब त्यो धान काट्न र उ गर्न मिल्दैन। अनि त फलेको थियो बारीमा मुन्टाला, टिपेर गम्मै खाइदिउँ भनेको, तर घरकाले नि अझैसम्म चाखे छैनन्। जम्मा दुईवटा फलेको थियो, 3-4वटा थियो साना साना, भोलि पर्सि ठुला हुन्छन् होइन, त्यसपछि टिपेर खाम्ला के छ र। अनि मेरो ससुराबा आउनुभयो, ला मेरो भिडियो गडा भन्नुभयो। मेरो ससुराबा पनि भ्लग बनाउँछु भन्ने थाहा नि त मेरो घरकालाई। त्यसपछि सर र मैले अरूको नि भिडियो गराइदिएँ। स्नेहाले फेरि धान थुपारिसकेर कुचो काटेको थिइन्। अनि कलवा उता थिए सबैजना बोक्दै धान होइन। अनि मैले सर र भिडियो बनाइदिएँ। त्यसपछि भइयो। धन्यवाद साथीहरू मेरो।